श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह शाहवंशीय राजा थिए। ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यलाई एकचित्र गरी एउटै देशको सिर्जना गरे। यिनी आधुनिक नेपालको राष्ट्रिय निर्माताको रूपमा चिनिन्छन्। यिनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सम्म त राणा शासन नै थियो। जब प्रजातन्त्र आयो त्यसपछि योगी नरसिंहनाथले नेपालमा राष्ट्रपति पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। त्यो सबभन्दा पहिले पनि मनाइन्थ्यो होला, तर राणा परिवारमा कसरी मनाइन्थ्यो त्यो कुरा थाहा भएन, जनताको सहभागिता थिएन। 2009 सालदेखि योगी नरसिंहनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरेका हुँ। योगीजीले त्यो प्रयास नगरेको भए पनि पृथ्वी जयन्ती त हुन्थ्यो नै होला, तर कुन रूपमा हुन्थ्यो त्यो यसै भन्न सकिँदैन। तर संस्थापक रूपमा यसको प्रारम्भ योगी नरसिंहकै अग्रसरतामा भएको हो। योगी जतिन्जेल बाँचे राष्ट्रहितकै कार्य गरेर बाँचे। प्रत्येक वर्ष पृथ्वी जयन्तीको दिनमा एउटा न एउटा कार्यक्रम गरेर सबै नेपालीले मनाएका छन्। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ र गोर्खामा राज्य गरिरहेको शाहवंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जगबसा लेखामा थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। नेपालको इतिहासका शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्णविराम चाहिँ यिनका पनाती राजा गिवार्ण युद्ध विक्रम शाहका पालामा भएको नेपाल अङ्ग्रेज एङ्ग्लो नेपाल युद्ध जुन 1814 र 1816 सम्म पछि भयो। पृथ्वीनारायण शाह श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाहदेव नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार यिनको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर सूत्रनीतिको ज्ञान दिएको थियो। धनुवाण, तरबार, घोडासवारी, दौड आदिमा पनि उनी निपुण थिए। यिनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोरो दोहोरो गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थाले उनले राम्रोसँग निहाले। त्यस बखत गोर्खाका 1200 घरघुरीमा जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रणजित मल्लले राजकुमार वीरनरसिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चाङ्गुनारायण पशुपति र गुहेश्वरी पशुपतिनाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई मितेरी लगाएका थिए।